यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्ली राम खनाल। दिल्ली सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै मात्रै प्राप्त जानकारी र प्राप्त सूचना अनुसार दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भएछ। यसलाई कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ?
मैले पनि यो समाचारबाट नै थाहा पाएँ होइन। दुर्गा प्रसाईजीको चाहिँ यो 2-3 दिन अगाडि एउटा अलिकति त्यो एउटा फोहोरी शब्द चाहिँ भाइरल भएर छ मिडियामा। अब त्यो अलिक नबोल्दै भए हुन्थ्यो त्यस्तो चाहिँ शब्द भन्ने कुरो चाहिँ भएको थियो। अब बोलिहाले, बोलिसके पछाडि अब फुस्सी त गयो होइन। अब यो चाहिँ नि प्राण बोली चाहिँ अब यो गोली बोली र प्राण चाहिँ फर्किँदैन।
फर्केर फर्किँदैन,
अब बोलिहाले, क्षमायाचना गरे भए चाहिँ हुन्थ्यो, क्षमायाचना पनि भएन त्यहाँ होइन।
हो।
अब फेरि कस्तो छ भने हाम्रो समाज चाहिँ यो जुन ठुला भनिएका चाहिँ राजनीतिक पार्टी दल नेताहरू जो जो छन् नि त, यिनीहरूको चाहिँ कुकर्मको कारणले गर्दाखेरि त्यो शब्दलाई पनि चाहिँ हुटिङ गर्ने, समर्थन गर्ने एउटा ठुलो चाहिँ जमात चाहिँ तपाईँको चाहिँ समाजमा स्थापित भएको बुझियो कि।
हो।
अब त्यसैलाई आधार मानेर प्रसाईजीलाई चाहिँ नि पक्राउ पुर्जी जारी गरे हो कि भन्ने कुराहरू पनि त चल्छ नि त। तर मैले दुई चार ठाउँमा फोन गरेको थिएँ, कुरो के हो भन्दा त्यो चाहिँ त्यसले चाहिँ होइन भन्ने कुरो आयो कि। अब त्यो भन्दा पनि अगाडि एकजना के ज्वाला सङ्ग्रौला नाम गरेको एकजना महिलालाई के कता यो एउटा चाहिँ अपच हुने किसिमको चाहिँ अभिव्यक्ति चाहिँ दिएका थिए भन्ने कुराहरू पनि आए।
ए
अब यदि त्यसो हो भने त्यो केसमा हो भनेदेखि त दुर्गाजीलाई चाहिँ नराम्रो दशा चाहिँ लाग्यो भन्ने चाहिँ मेरो बुझाइ छ है। किनभने त म पनि पटक पटक चाहिँ यो साइबर उसमा परेको छु नि त होइन, विद्युतीय कारोबार ऐन अन्तर्गत मलाई पनि लगेर राखियो
हो हो हो। भनेपछि जति सोचे जस्तो अथवा हामीले बुझे जस्तो यो हल्का चाहिँ रहेन रहेछ होइन, केही न केही त्यहाँभित्र समस्या पर्ने देखिन्छ भन्ने बुझाइ।
यो। अनि यस्तो छ तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि मैले दुर्गा प्रसाईलाई भनेको थिएँ अलिक अगाडि पनि, तपाईँसँग छेउछाउमा भएका मान्छेहरू चाहिँ गतिला मैले देखिनँ है दुर्गा दाई, यो मान्छेसँग जोगिनु भनिरहेको थिएँ मैले, नभने तिनीहरूलाई पनि चाहिँ पक्राउ पर्ची जारी भएको छ। र यो कस्तो हुन्छ भन्दाखेरि मेरो अनुभव चाहिँ है यो साइबरको केसमा, जस्तो मैले पनि सुरुमा चाहिँ एकजना व्यक्तिको बारेमा बोल्दाखेरि एकजना चाहिँ महिला जोडिन आइपुगेको घटना त तपाईँहरूलाई थाहा छ नि त होइन। त्यो महिलाप्रति मेरो कुनै चाहिँ आग्रह पूर्वाग्रह पनि थिएन कि। अनि त्यहाँ जोडिएपछि अनि फेरि यो कस्तो हुँदो रहेछ, पटक्कै हुँदो रहेछ कि।
ए
पञ्चक परेको बेला कोही मान्छे मऱ्यो भने 5जना चाहिँ मर्छन् मर्छन् त्यो ठाउँमा, त्यो पञ्चक परेपछि गयो भने जस्तै महिलाबाट सुरु भएर यदि दुर्गा प्रसाईजीलाई चाहिँ त्यो पक्राउ पुर्जी जारी भएको हो भने दुर्गाजीमाथि अरू पनि मुद्दा चाहिँ लाग्छन्,
ए ए अरू पनि मुद्दा थपिने सम्भावना छ
सम्भावना होइन त्यो स्योर थपिन्छ।
स्योर है।
यदि चाहिँ त्यो महिलाकै कारणले गर्दाखेरि उहाँमाथि उजुरी परेको हो र चाहिँ पक्राउ पुर्जी जारी भएको त्यही केसले हो भने एउटा दुइटा होइन दुर्गाजीमाथि निकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुद्दाहरू अरू पनि थपिने सम्भावनालाई चाहिँ नकार्न सक्दिनँ मैले।
हो। अब जसरी पक्राउ पुर्जी जारी भइसके पछाडि दुर्गा प्रसाईसँग तपाईँहरूको केही संवाद, केही कुराकानी भयो, केही कम्युनिकेसन भयो?
भयो, एक डेढ घन्टा अगाडि फोन भएको थियो, ए दुर्गा दाई के हो भनेर मैले चाहिँ फोन गरेको थिएँ।
ए के भन्नुहुन्छ उहाँ?
अनि यस्तो यस्तो समाचार सुन्यो भनेको मारी मारी हाँस्छन् दुर्गाजी, मारी मारी हाँस्छन्, ए लैजाउन् न है लैजाउन्, त्यो के ठुलो कुरै भएन नि।
ए खुसी हुनुहुन्छ?
आर्मीले त पहिले चाहिँ लगेर चाहिँ थुन्याएर त केही हुन सकेन, पुलिसहरूले थुनेर चाहिँ के चाहिँ हुन्छ त, केही हुँदैन गरेर।
होइन, उहाँ यदि खुसी हुनुहुन्छ भने, उहाँ ह्याप्पी नै हुनुहुन्छ भने होइन, उहाँले आफै गिरफ्तारी दिए भइगयो भने किन पुलिसलाई दुःख दिने त्यसो भए?
अनि प्रहरीलाई दुःख दिने नदिने भन्दा पनि प्रहरी त तपाईँको चाहिँ सबै जिल्लामा छन्, सबै ठाउँमा छन् त होइन, उपस्थित तपाईँको।
होइन, घरमा जानु पर्यो होइन, लोकेसन ट्र्याक गर्नु पर्यो, झापा छ कि काठमाडौँ छ कि थाहा भए पनि ट्र्याक गरेर जस्तो त गर्नु पर्यो होला होइन। जे अब त्योभन्दा बरु सरासरी गएर ल तपाईँ पक्राउ पुर्जी जारी भएको रहेछ, म आएँ भनेर उपस्थिति हुँदा भइगयो नि।
होइन त्यो त त्यो हुँदा पनि भयो। अब प्रहरीले पनि आफ्नो काम त गर्छ नि त। जस्तो तपाईँको कस्तो हुन्छ भने
अनि इन्भेस्टिगेसन, प्रहरी इन्भेस्टिगेसन त उहाँ हिरासतमा अथवा प्रहरी नियन्त्रणमा राखेर पनि इन्भेस्टिगेसन गर्छ नि।
सुन्नु, यो कस्तो हुन्छ भने जस्तो तपाईँलाई अचम्म लाग्ला, जस्तो प्रहरीको आफ्नो एउटा किसिमको चाहिँ जुन कार्यप्रणाली हुन्छ नि, त्यो कार्यप्रणाली भइरहेको हुन्छ र त्यसमा कस्तो कहिलेकाहीँ के भइदिन्छ भने त्यो राजनीतिक हस्तक्षेप भइदिन्छ।
च्यानल।
जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, जस्तै तपाईँको चाहिँ यो गोरे जुन सुनकाण्ड छ नि त, गोरेको सुनकाण्डमा तपाईँको भइदियो कस्तो भन्नुहुन्छ भन्दाखेरि उनी चाहिँ काँकरभिट्टामा थिए।
काँकरभिट्टामा थिए। काँकरभिट्टामा भइसके पछाडि प्रहरीले आफ्नो च्यानलको हिसाबले चाहिँ उनलाई चाहिँ एरेस्ट गर्न चाहिँ गरिरहेको थियो कि। त्यो गरिसके पछाडि तपाईँको चाहिँ नि मलाई चाहिँ त्यो म दिल्ली बजार कारागारमा हुँदाखेरि त्यो गोरेकै चाहिँ मामा पर्ने एकजना भण्डारी सरका भाइसँग भेट भएको थियो कि। उनीहरूले भन्नु दाजु तपाईँले पनि चिन्नुहुन्छ होइन, गोरेलाई सायद इन्काउन्टर नै गर्थ्यो होला, हजुर इन्काउन्टर नै गर्थ्यो होला प्रहरीले, तर तपाईँ पनि चिन्नुहुन्छ होला एकजना दमकै मान्छे एमालेका नेता हुन्, केन्द्रीय सदस्य, उनले चाहिँ काँकरभिट्टाबाट चाहिँ भद्रपुर ल्याएर अनि चाहिँ नि यहाँ काठमाडौँमा चाहिँ प्लेन चढाएर ल्याएर त्यो सार्वजनिक गरिदिया हो भन्ने कुरा गर्थ्यो।
सुनकाण्डको गोरे।
को मान्छे हो भनेर मैले सोधेको थिएँ कि दमकै मान्छे हो दाजु, एमालेको केन्द्रीय सदस्य हो नि, यति भने बुझ्नु न तपाईँले, नाम चाहिँ भनेनन् मलाई। मैले त्यो निस्किने दिनसम्म पनि सोधेँ को मान्छे भन न हौ भाइ भनेको, है दाजु यति भनेपछि तपाईँले बुझ्नुभयो भन्थे। अब के बुझ्नु के नबुझ्नु त्यो आफ्नो ठाउँमा छन्। र जस्तो केही चाहिँ तपाईँको चाहिँ सभामुख भइसकेका व्यक्तिहरूलाई पनि चाहिँ प्रहरीले एरेस्ट गर्न खोज्दाखेरि भाग्न खोजे, के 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 भन्नुहुन्छ, प्रहरीको आफ्नो चाहिँ च्यानल हुन्छ कि त्यसले चाहिँ काम गरेको हुन्छ। अब दुर्गा प्रसाईले मैले चाहिँ बुझेअनुसार है थपक्क आफू जाँदाखेरि चाहिँ राम्रो हुन्छ।
त्यही त, तपाईँको अब जनताको नजरमा मान पनि देखियो होइन, आफै गिरफ्तारी दिनुभयो अथवा आफै उपस्थित भइसके पछाडि होइन।
अब यस्तो पनि छ नि त, जस्तो त्यो मिडियातिर दुर्गे दुर्गे भनेर चाहिँ नि एकजना के चुडाल भाइले बोल्छन् नि, एउटा मलाई चाहिँ नि अदालतको एउटा फैसला आयो कि उच्चको, त्यो लिङ्क पठाइदिएर चाहिँ यसो खोलेर हेरेको, रवि चुडाललाई चाहिँ पूर्वपक्षमा राखेरै थुनामा राखेर चाहिँ नि गर्नु चाहिँ नि त्यो अनुसन्धान गर्नु भन्ने आदेश आएको छ।
ए अँ हजुर अँ ए
त्यो महिला जुन घरबेटी महिला बलात्कार केस के थियो, जिल्लाले चाहिँ त्यो गरेको थियो, उच्चमा पुगेको छ कि केस।
ओ हो समथिङ त्यस्तै केस थियो। अँ
अनि पूर्वपक्षमै राखेर चाहिँ अनुसन्धान गर्नु भन्ने फैसला आइसक्यो। मैले फोन गरेको थिएँ त्यो भाइलाई।
अँ
अनि त्यो भाइले चाहिँ के भनिरहेको थियो भने, दाजु यो सबै चाहिँ नि दुर्गेको चाहिँ षड्यन्त्र हो, मलाई चाहिँ यसो गर्ने उसो गर्ने, जिल्लाले चाहिँ छोडिसकेको, मलाई उच्चमा लगाएर फसाउने काम गरौँ, भाषा चाहिँ यही हो है, दुर्गेले मलाई त्यही गर दाजु, अब तपाईँहरूले पनि अब चाहिँ अब मेरो पक्षमा बोलिदिनु पऱ्यो के के भन्दै थिएँ।
अँ अँ अँ
अब के बोल्ने के नबोल्ने त्यो अदालतको विषयमा चाहिँ त्यो भएन मलाई होइन।
अँ अँ
अनि उनले के पनि भन्थ्यो भने, दाजु अब हेर्दै जानुलाई 2-3 दिनभित्रमा दुर्गे पनि पक्राउ चाहिँ पर्दैछ,
ए
दुर्गेले चाहिँ नचलाउने मान्छेलाई चलायो दाजु, दुर्गे चाहिँ अब एरेस्ट हुन्छ, ढुक्क हुनुहोस् है तपाईँ भन्छ।
अँ
त्यो भाइले कहाँबाट सूचना पायो थाहा छैन, भएको चाहिँ त्यस्तो थियो।
अँ है
अब नभन्दै चाहिँ नि अब आज चाहिँ सनसनीपूर्ण नै समाचार छ यो दुर्गा प्रसाईमाथि चाहिँ।
अँ
तर खासै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो ठुलो इस्यु चाहिँ होइन, तर मलाई यस्तो हो कि यो जस्तो मान्छे मरौँ भन्नेमा डर होइन कि काल पल्क्यो भन्नेमा चाहिँ अलिकति सचेत हुनुपर्छ भन्ने कुरा हो सर है।
डर।
दुर्गाजीमाथि चाहिँ मैले अघि पनि यहाँलाई निवेदन गरेँ, पटक पटक अब अरू मुद्दा चाहिँ क्रमशः थप हुँदै जाने सम्भावनालाई चाहिँ मैले नकार्न सक्दिनँ। तपाईँको चाहिँ नि म भनिदिन्छु, त्यो एकजना के दाल थर्का चाहिँ युट्युबर पनि जुन पक्राउ पऱ्यो भन्ने कुरा आएको छ नि त, ए पक्राउ भन्दा त्यो पुर्जी जारी भएको छ नि त, तिनको चाहिँ त्यहाँ
पक्राउ पुर्जी।
त्यसलाई फेरि
त्यो जुन दाहाल थर्का एकजना चाहिँ युट्युबर भाइलाई पनि चाहिँ त्यहाँ जुन एरेस्ट चाहिँ भन्ने कुरा आयो त, पक्राउ पुर्जी होइन जारी भयो भन्ने कुरा आयो नि। ती भाइको चाहिँ कस्तो छ भन्दाखेरि मैले त्यो उनको च्यानलमा पनि मैले धेरै बोलेको हो कि, धेरै नै बोलेको थिएँ, ट्रेन्डिङमा पनि पर्थेँ होइन। ती भाइको चाहिँ कस्तो स्वभाव छ भने कुन घटनालाई चाहिँ अलिकति अतिरञ्जित गरेर अनि चाहिँ मान्छेलाई अलिकति उकास्ने त्यो किसिमको चाहिँ ऊ छ। एकपल्ट एकजना महिलासँग के लफडा रहेछ, तपाईँको चाहिँ नि आफैले आफैलाई कुट्न लागेछन्, अनि धेर चाहिँ त्यो विपक्षीले चाहिँ पिटाइ खाएछन्, घाइते भएर उनीहरू चाहिँ प्रहरी कहाँ पुगेका छन्। उनी चाहिँ आएर म चाहिँ त्यो बागबजारको त्यो के अरे त्यो रेड क्रस सँगसँगै त्यो हस्पिटल त्यहाँ आएर लडेका थिएँ। अनि मलाई चाहिँ त्यो स्टुडियो चाहिँ उनको उहाँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो कमल पोखरी छेउमा थियो कि, अनि उनलाई चाहिँ त्यो भाइरल गराउनु पर्दो रहेछ कि जानाजान।
ए
अनि मलाई बोलायो उनले, म गएर बसेँ। अनि कार्यक्रम चाहिँ राम्रै इस्युमा चाहिँ संवाद भइरहेको थियो। एक्कासी चाहिँ नि उनकै साथी, ती भाइलाई चिन्छु म, ती अर्का ती मोटे भाइ, त्यहाँ आएर चाहिँ खनाल के हो यो, यहाँ चाहिँ मलाई इन्टरभ्यू चाहिँ गर्न बोलाएर चाहिँ यहाँ खनाललाई चाहिँ गर्ने, उहाँ चाहिँ हाम्रो नेताहरूलाई गाली गर्नु चाहिँ यता पाखुरा सुर्किन थाले। मैले त्यो सेटिङ हो भन्ने कुरो बुझिसकेँ। ए प्रकाशजी रोक्नुहोस् भने त्यहाँदेखि मैले उनका जान पनि छोडेँ र त्यहाँदेखि संवाद पनि छैन। र मैले दुर्गालाई भनेको थिएँ अलिकति जोगिनु है, कति बेला चाहिँ यिनीहरूले के गर्छन् टुङ्गो हुँदैन त भने हो मैले। दुर्गाजी अब उस्तै छ, अब स्वभाव त मलाई थाहा छ नि त, अवस्था त्यस्तो हो। दुर्गालाई दशा त लाग्यो जस्तो लाग्दैछ है मलाई,
गाह्रै हुन्छ है अनुमानित त अब है।
होइन होइन, यो होइन, त्यो महिला जुन भन्यो नि एकजना महिलाको त्यो
त्यो त्यो त्यो महिला पनि हो र अर्को कुरो उहाँहरूको टसल चाहिँ नेकपा एमालेसँग पनि बढी हो कि भन्ने पनि देखिन्छ बाहिरबाट हेर्दाखेरि होइन। अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अलिकति उहाँले बढी फोकस गरेर गाली गरेको हो कि भन्ने भान हुन्छ होइन। त्यो नहुन पनि सक्छ, तर हामीलाई त्यस्तो लागेको
होइन, यस्तो नेताहरूले त कस्तो हुन्छ भने ताली र गाली दुइटै चाहिँ नि सहन सक्नुपर्छ, नत्र त किन राजनीति गर्ने होइन?
सहनुपर्छ।
प्रतिशोधको चाहिँ नि तपाईँको चाहिँ नि राजनीति गर्ने हो भनेदेखि त राजनीति नगर्नु भन्छु मैले त।
होइन, उहाँले भन्नुभएको छ त कुन कुन चाहिँ समयमा के के बिक्री गरे, मसँग दक्षिणबाट फाइल आएको छ, म खोल्छु देखाउँछु, तर अहिले खोल्नु हुँदैन भनेर पनि आएको भिडियो क्लिपहरू देखिएको थियो।
होइन, त्यो त यस्तो हो, अब के के बेचे भन्ने कुरो जुन दुर्गाजीले गरिरहँदा नि बाँकी के छ र बेच्न? अब धर्म बेचेर खाइहाले, नदिनेलाई एउटै छैन।
हजुर। अब सर नि, दुर्गा प्रसाई स्वचालित हो कि परिचालित हो, तपाईँलाई के लाग्छ?
होइन, स्वचालित मात्रैले एक्लै व्यक्तिले यति साह्रो चाहिँ हङ्गामा ल्याउँछन् जस्तो चाहिँ मलाई लाग्दैन होइन। काहीँ न काहीँबाट यिनको पनि इन्टरकनेक्ट चाहिँ हुनुपर्छ जस्तो भन्ने चाहिँ मेरो चाहिँ ठम्याइ हो।
नेपालभित्रैको कनेक्ट हुनसक्छ कि बाहिरको हुन सक्ला? अनुमान नै गरौँ न, तोकेर नभनौँ।
होइन, अनुमान होइन, तोक्ने नतोक्ने भन्दा पनि यस्तो हो, दुर्गाजीको नेपालमा पनि केही न केही त छ, त्यतिकै त त्यहाँनिर यिनी पनि हिँडिरहेका छैनन्।
हो, त्यतिकै चुरीफुरी हुँदैन।
र दुर्गा प्रसाईकै भाषालाई चाहिँ पैँचो माग्ने हो भने पैँचो चाहिँ नि लिएर मैले बोल्नु पर्दाखेरि उनको त अब पुटिनसँग पनि सम्बन्ध, अब यता सीसँग पनि सम्बन्ध, हङकङमा गएर चाहिँ मिटिङ गरेको आदि इत्यादि भन्ने कुरो भइसके पछाडि अब पुटिन र फेरि यता मोदीको पनि राम्रो सम्बन्ध व्यक्तिगत रूपमा, र सी र मोदीको पनि राम्रो सम्बन्ध, त्यो सम्बन्ध स्थापित भइसकेको भनेर त दुर्गाले भने त मैले त आरोप लगाएन नि त।
कनेक्सन। हो हो हो
भनिसके पछाडि अब त्यो त प्रष्ट उनले बुझ्ने भाषामै भनिदिएका छन् नि, यसलाई त व्याख्या विश्लेषण गर्न जरुरी छ जस्तो लागेन मलाई।
हो हो
तर दुर्गाजीको यस्तो हो, जस्तो पटक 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 चाहिँ कम्युनिस्टका नाममा भनेर चाहिँ एकदम चाहिँ गाली त अति नै एकदम तल्लो स्तरबाटै भइरहेछ नि त होइन।
गर्नुभएको थियो, तलस्तरबाट गर्नुभएको थियो।
र अब यहाँ सँगसँगै चाहिँ कस्तो छ भने प्रचण्ड ओलीलाई चाहिँ गाली गरिरहँदाखेरि तपाईँ एउटा कुरो विचार गर्नु, यो मान्छेहरूले कता कताबाट के के चाहिँ दिमाग लगाउँछन् कि। जस्तो हिजोकै कुरा गर्नुहुन्छ भने जस्तो केपी ओलीले पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रतिशोध कसरी साध्ने भन्दाखेरि त्यहाँ जुन बालेनको टी सर्ट लगाएर चाहिँ त्यो जात्रामा जुन गएका सहभागीहरू जुन छन् नि त, त्यहाँ उनका पनि अरिङ्गाले छौडाहरू त चाहिँ त्यहाँ परिचालित त थिए रहेछ नि त, त्यो दोहोरो झडप हुन्छ
ए भनेर।
भन्ने हिसाबले चाहिँ नि त्यहाँ बालेनको टी सर्ट। अब यो कतिपयले फेरि सामाजिक सञ्जालमा के गर्यो भने बालेनको चाहिँ टी सर्टदेखि त चाहिँ डराउने चाहिँ कायरहरू झन् चाहिँ राजाको टी सर्ट लाएर गयो भए के गर्थ्यो होला, स्टेजबाटै भाग्थ्यो होला भन्ने सम्मका पनि कुराकानी गरे। अब यो कस्तो हुन्छ भने जस्तो सँगसँगै चाहिँ दुर्गाजीले पटक पटक चाहिँ रविको पनि नाम लिएको तपाईँले सुन्नु भएको छ नि त।
हो हो
अब रवि चाहिँ के भन्छ भने क्लिन चिट पाएँ भनेर हिँडिरहेका छन्। यता भर्खरकै चाहिँ समाचार चाहिँ प्रसारण कस्तो आयो भन्नुहुन्छ भने देउवाले गगनलाई चाहिँ बधाई दिएछन्, किनभने त दोषी चाहिँ ऊ छ भन्ने कुरो छ नि त। यहाँ त चाहिँ तपाईँको दुर्गा मात्रै ऊ मात्रै, यो त यत्र तत्र सर्वत्र यो भत्ताभुङ्गको स्थिति छ कि। जस्तो तपाईँ भन्नु न, क्लिन चिट पाएँ भने पछाडि क्लिन चिट तपाईँको चाहिँ छानबिन समितिले दिने होइन नि त, सदनको समितिले।
हो
त्यो त चाहिँ भोलि अदालतमा चाहिँ तपाईँको चाहिँ मुद्दा दायर होला, अभियोग चाहिँ लाग्ला, प्रहरीले अनुसन्धान गर्ला, अदालतमा पुग्ला, अनि पो चाहिँ क्लिन चिट दिए नदिएको बल्ल थाहा हुन्छ होइन।
हो हो हो
भनेपछि स्वघोषित अब आफैले आफैलाई चाहिँ महान्याधिवक्ता, आफैले आफैलाई न्यायाधीश, आफै चाहिँ सांसद, आफै न्यायाधीश, अब यस्तो चाहिँ चरित्रले नेपालको राजनीतिमा चाहिँ के छ भन्दाखेरि जरा गाड्ने मौका पायो कि। त्यो त्यसले गर्दाखेरि चाहिँ के छ भने जस्तो अति रूपेण बेसित अति गर्वेण रावण अतिर्दानी बलिर्बद्धो अति सर्वत्र वर्जयत भने जस्तै अतिले चाहिँ गर्ने क्षति नै हो। अब दुर्गालाई चाहिँ अब यो सुरु भयो दशा, अब यस पछाडि लगत्तै चाहिँ तपाईँको चाहिँ रथानेलाई पनि सुरु चाहिँ हुन्छ, त्यो त स्वतः 100% हो नि त।
रविलाई पनि रवि भएपछि धनराज तानिएला, त्यसपछि अरू अरू थुप्रै थुप्रै छ नि त लिस्ट त।
होइन धनराज होइन, धनराजको यस्तो छ होइन, लिस्ट त धेरैको छ, तर धनराजको चाहिँ के रहेछ भन्दाखेरि त्यो पैसा जुन अपचलन भएको भनिएको छ नि त, त्यो पैसा चाहिँ तिरेछन् है,
ए तिर्सकेछ भित्रभित्रै?
तिरिसकेछन्, त्यो तिरिसकेछन्, अस्तिका दिन तिरे भन्ने कुराहरू आयो समाचारमा।
ए
अनि त्यो तिरिसके पछाडि त अब कहाँ एरेस्ट गर्ने, नतिर्दाखेरि अपचलन गरे भए तिरिसक्यो, तिरिसकेपछि सक्यो।
हो, तिर्सेको त सकियो।
अब यहाँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि यो अचम्मको फेरि नियम छ यो सहकारीको पनि। जस्तो इच्छाराज तामाङजीसँग पनि मेरो भेट भएको थियो कि त्यहाँ दिल्ली बजार कारागारमा। अनि ए इच्छाराज दाई के हो तपाईँ जस्तो मान्छे एउटा चाहिँ माननीय भइसकेको मान्छे कहाँ चाहिँ यो यस्तो उसमा गर्दै हिँड्यो? ए खनालजी, त्यो जस्तो एमालेकै एकजना बागलुङका मेयर छ नि, त्यो हेलिकप्टर चढेर ओहोर दोहोर गर्ने आदि त्यो उनको त्यो भनाइ चाहिँ ठ्याक्कै चाहिँ इच्छाराजीसँग मिल्ने कि जस्तो मेरो प्रोपर्टी छ, मलाई चाहिँ त्यो बेचेर चाहिँ उपभोक्ताको चाहिँ होइन त्यो बचतकर्ताको तिर्न चाहिँ दिए न त समय भनेर भन्छन्। अब उनी अब आयो कि एरेस्ट भइहाल्छन्, ब्याङ्क खाता रोका, सम्पत्ति रोका। इच्छाराजको पनि भएको त्यही हो। र अहिले चाहिँ अधिकांश जस्तो अब सहकारी ठगीमा जो जो जोडिएका छन् नि त, जोडिसके पछाडि तपाईँको के भयो भन्नुहुन्छ भने श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेद गराइहाल्ने। अहिले यति चाहिँ नि हाँसउठ्दा हाँसउठ्दा कुराहरू आउँछन्, जस्तो कसै कसैको त साँच्चै पारपाचुके गर्ने हुन्छ नि त। अनि के भन्दा रहेछन् भने ए श्रीमतीजी केही समय चाहिँ धैर्य गरौँ है, यो काण्ड सेलाओस्, नत्र फेरि अब हामी चाहिँ सम्बन्ध विच्छेद गर्न अदालतमा जाउँ, यिनीहरूले पनि सहकारीको ठगेछन् भनेर हामीलाई फेरि आरोप लगाउँछन्, यो काण्ड सेलाएपछि अनि पारपाचुके गरौँ भन्ने कुरो आयो। अब बचतकर्ताहरूको तपाईँको कस्तो भइदियो भन्ने ठ्याक्कै के त्यो प्रहरीमा अब जान्छ नि त, उजुरी त परेपछि प्रहरीले त एरेस्ट गर्छ। अब चाहिँ अदालतको चाहिँ म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएपछि होइन अब के हुन्छ भने सम्पत्ति खाता सबै रोका हुन्छ के, 6-7 वर्ष जेलमा बसे पछाडि त अब सकियो, डुब्ने चाहिँ तपाईँको सर्वसाधारण बचतकर्ता भयो कि। सम्पत्ति चाहिँ नि तपाईँको बेचेर तिर्छु भन्न नि पाइएन। अहिले अर्को फेरि जटिल समस्या कानुनी चाहिँ तपाईँलाई अचम्म लाग्ला इन्द्रजी, तपाईँले कतिको याद गर्नुभएको छ त्यो ऊ छ नि, जस्तो 6 अर्ब चान्चुनको कतिको इच्छाराजीको हो नि त होइन। इच्छाराजी के भन्नुहुन्थ्यो भने खनालजी अब यो मलाई चाहिँ साथीभाइहरूले बाहिरबाट चाहिँ 6 अर्ब डिपोजिट गरेर निकाल्यो भने पनि गाह्रो छ भने कि, किन दाइ त्यस्तो के हुन्छ भने अब त्यो 6 अर्ब कहाँबाट ल्यायो त भनेपछि सम्पत्ति शुद्धिकरण त्यहाँ आकर्षित हुने भयो अरे कि। त्यसले गर्दाखेरि तपाईँको चाहिँ जेलमा बस्ने उपभोक्ता चाहिँ तपाईँको के छ भने पीडितको पीडितै हुने कि, केही गरेर सुख पाउने अवस्था चाहिँ मैले चाहिँ देखिनँ। त्यो अवस्था छ। दुर्गाले नि अहिले मलाई चाहिँ तपाईँको के छ भने फोनमा चाहिँ कुराकानी हुँदाखेरि ए दिल्ली भाइ तस्करहरूलाई चाहिँ सेलुट गर्दै हिँड्छ, मैले चाहिँ जनताको समस्या यावत चाहिँ बताइरहेको छु, मलाई चाहिँ अब एरेस्ट गर्छ भने गरोस् न भनेर गरिरहेको थिएँ है। त्यस्तो छ अवस्था। अब बाँकी कुराहरू त अब चाहिँ तपाईँको चाहिँ प्रक्रियामा अगाडि बढिसके पछाडि त्यो आइहाल्छ नि।
भोलि अदालतले के गर्छ, कसरी अनुसन्धान हुन्छ, त्यो अनुसन्धानको पार्ट छ।
होइन अदालतले त यस्तो छ, उसले माग्यो प्रहरीले, अदालतले आदेश दियो, पक्राउ पुर्जी जारी गर्यो नि त।
त्यही त, अब पक्राउ पछाडि त फेरि अदालतको निर्णयमा भर पऱ्यो नि त।
अब त्यो त अब म्याद थप हुन्छ, म्याद थप गर्छ, 24 घन्टा त राख्न पायो प्रहरीले, त्यस पछाडि म्याद थप गर्नै पर्छ। म्याद थप गरिसके पछाडि कति दिनको दिन्छ, जस्तो तपाईँको चाहिँ नि 26 दिनभन्दा बढी त राख्न पाइँदैन भन्ने कुराहरू पनि छन् होइन, 24 दिनभन्दा।
अब पक्राउ पुर्जी जारी भइसके पछाडि उहाँ कतै लुकेर बस्ने, प्रहरीबाट छलिएर बस्ने सम्भावना त त्यो छैन
ए होइन, को मान्छे कहाँ छ कसो छ त्यो सबै थाहा हुन्छ सर्लङ्ग। अहिलेको चाहिँ त्यो प्रविधिले गर्दाखेरि कसैले कसैले ढाँट्नु छल्नु त्यो उपाय नै छैन, सजिलैसँगले एरेस्ट हुन्छ।
सकिँदैन, सजिलै एरेस्ट हुन्छन्। हस्, thank you sir.
धन्यवाद सर, तपाईँलाई पनि धेरै धेरै।